अब मेरो परिचय त अब सबै यहाँ अब हामी सम्पूर्ण सबै सिटौला फ्यामिलीमा भेला भएकै छौँ होइन। अब मेरो नाम चाहिँ रूपा सिटौला हो। मेरो माइती चाहिँ कँडेल हुन्। मेरा पनि बुवा आमा गुम्नु भएको छ। र मेरो घर पनि चारपानी मैसाबाडी हो। अस्ति भर्खर मेरो सासू पनि मैले गुमाएँ। म त्यहाँ उपस्थित हुन सकिनँ मेरो आफ्नै कारणले गर्दा। र मेरो दाजु पनि अस्ति भर्खरै बित्नु भएको छ, उहाँको 45 आइसकेको छैन। र मलाई यो 13 दिनको पुण्यतिथिमा उपस्थित हुन पाउँदा सम्पूर्ण स्वर्गवासी मेरो आदरणीय दाजु, मेरो सासू, मेरो बुवा, मेरो दाई सबैमा श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। उहाँकै हजुरआमाकै समावेशमा, उहाँकै छत्र छायामा हुर्किएका हौँ हामी। यति भन्दै मेरो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। सबै परिवारका जो तपाईँले भन्नुभयो उहाँहरूको आत्मालाई पनि शान्तिको लागि हामी पनि प्रार्थना गर्दछौँ। र हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब एकपल्ट भाइलाई एकपल्ट आफ्नो नाम पनि भनेर को भनेर परिचय दिएर श्रद्धाञ्जली अर्पण गर्नु।
सबैजना नमस्ते, म चाहिँ वीरेन्द्र अनि मेरो ठुलो ठुलो आमा। अनि तर म युजली रुने मान्छे होइन, तर लाइक आज जुन हजुरआमाको सम्झना गर्दाखेरि मलाई पनि मेरो हजुरआमाको याद आयो। दुःख घरमा मेरो पनि बुवा हुन्न, मम्मी मात्रै हुनुहुन्छ, दुःख कति हुन्छ परिवार बित्दाखेरि। त्यही हो।
ओके, हामी अब सानोले बोलेको छैन, सानो बोल्न दियो प्लिज। आउँछ। अब प्रज्ञालाई अघि खाना खाइरहेको थियो। ओके, तर ल प्रज्ञा सिटौला, हाम्रो किरणको मिसेस, is great. अनि उसलाई सदा हजुरआमा श्रद्धाञ्जली गरिदिनु हुनु। अब हामी कार्यक्रम।
मलाई त के भन्ने त्यस्तो के पनि थाहा छैन, तर जे होस् महतारी यहाँ आउनुभयो बेलामा भेट्न भाग्यले भेट्न भएको थिएँ।
भक्तपुर लगेर उहाँ लगेर राख्न नि पाइयो।
उता मेलामा लगेर पनि पायो। I think seems like she's made a difference on everybody's life. And I feel lucky भेट्न पाएँ। I don't know what to say about. Yeah, that's all. So, thank you.
Okay. हामी अब कार्यक्रमको अन्तिममा हामी गर्नु अगाडि यो धेरै कुराहरू, ज्ञान गुणका कुराहरू सबैबाट सुन्न पाइयो। मैले जुन भने अघि भनेको थिएँ, अब म अब यहाँ नभएर जुन 13 दिनमा बुवा आमा खस्दाखेरि सिक्नुपर्ने कुराहरू यहाँहरू सबैबाट मैले ज्ञान उपदेश हामीले सिक्यौँ। अब कोही भतिज के बोल्ने हो? बोल्नु न, किनभने मिसी हाम्रो जीवन गणेश दुईवटा नाम बोलाउँछ, उसले पनि हाम्रो भतिज, उसले पनि दुई शब्द।
सर्वप्रथम सबैलाई ढोग, हजुरआमा, हजुरबा, अङ्कल आन्टी, यता हजुरबा, दाजु सबैजनालाई। मेरो पनि त्यहीँ चारपानी हो, तलतिर मासतिर हो घर। तलतिर मासतिर भए पनि मैले अब मतारी हजुरआमालाई देख्न पाइनँ। म सानैमा चारपानी धेरै बसिनँ, त्यही भएर। तर पनि यहाँ आएर सबैको कुरो सुन्दा, विशेष गरी निर्माणको उसको कुरो सुन्दाखेरि मलाई मेरो आफ्ना हजुरआमाको याद आयो, जो भर्खरै हाम्रो 45 दिन भर्खरै सकिएको छ, त्यहीँ चारपानीमै हो। अब लाइफ डेथ हामी सबैले स्वीकार गर्नुपर्ने कुरा हो, सबैजना हामी त्यसैमा जीवन चलेको छ, त्यसैमा जिन्दगी चलेको छ। अब यो राम्रो एक्सपिरियन्स भयो मेरो लागि, धेरै कुरा मैले पनि सिक्न पाएँ, धेरै कुराहरू जान्न पाएँ, धेरै सबैलाई चिन्न पाएँ, फेरि एकपटक देख्न पाएँ। त्यति भन्दै म मेरो कुराहरू यहीँ टुङ्ग्याउँछु। Thank you.
ल ठिक छ, अब अरू केही छैन बाँकी? अब हामी त्यो के अरे भिडियो हेर्छौँ। त्योभन्दा अगाडि एउटा स्पेसल यता स्पेसल अब यो जीवन भनेको पानीको फोका जस्तै हो, फोका हो, हामी सबै फुट्छौँ, तर एउटा जीवन चाहिँ जन्म मृत्युको यस रहस्यमय यात्रा भन्नु पऱ्यो। हामी सबै हिँडिरहेको हुन्छौँ, हामी सबैले जानुपर्छ, तर जिउँदा यस्तो हुनुपर्छ हामीले चाहिँ एउटा लाइफ मिनिङफुल होस्, लाइफले कुनै जाँदाखेरि सन्देश दियोस् अरूलाई, जाँदाखेरि जसरी आमाको अगाडि छौँ, हामी सबैले एउटा सन्देश दिएर जान सक्यौँ भन्ने चाहिँ सबैलाई म अनुरोध गर्दछु। र आजको दिन एउटा विशेष दिन पनि छ, त्यो विशेष दिन कोइन्सिडेन्स भएको छ र त्यो म यहाँ भन्न चाहन्छु, किनभने यो दिनलाई म खुसीको दिनको रूपमा पनि म दिन चाहन्छु। अघि के अरे मोहन भतिजले भने जस्तै यो किन हामी किन चाहिँ यो सबै 13 दिन गर्ने, वार्षिकी बाँड्ने, वार्षिक भन्ने गर्दाखेरि जति हामीले राम्रो कुरा त्यो पोजिटिभ स्पिरिटले चाहिँ खास हामीले उहाँबाट जाने भनेको उहाँहरूलाई मृत्यु पछाडि पनि उहाँहरूलाई स्वर्ग पुर्याउने बाटो, त्यो बाटोमा मात्रै पुगेको हुन्छ, तर त्यो बाटोमा पुर्याउने काम चाहिँ हामी सन्तानले गर्नुपर्छ, जसले गर्दा चाहिँ पोजिटिभली उहाँहरूको लागि सधैँ प्रत्येक दिनै पानी चढाउने, प्रत्येक दिन सम्झिने जति गऱ्यो भने त्यो कुराले पोजिटिभ फिलिङ जान्छ र अनि उहाँहरूले चाहिँ त्यहाँ पुग्छ भन्ने गर्दाखेरि it's very important होइन। र आजको यो दिन चाहिँ रन्जिता र मेरो कति वर्ष अगाडि, 19 वर्ष अगाडि हाम्रो इन्गेजमेन्टको दिन पनि हो आज। आज हामी एउटा भेट भएको दिन मिन्स आमाको आशीर्वाद, हामीलाई बुवाको आशीर्वाद, परिवारको आशीर्वाद, यहाँहरूको आशीर्वाद आइरहोस्, हाम्रो इन्गेजमेन्टको दिन हो। चाहिँ it was great day. हामीले चाहिँ अब त्यो दिन चाहिँ हामी बाचा एक आपसमा भनौँ न, अब लाइफमा बन्धन गर्ने हामी इन्गेज भएको थियौँ। र त्यसको अलावा अर्को पनि एनाउन्समेन्ट छ। यसै दिन संयुक्त राज्य अमेरिका भन्छन् ल्यान्ड अपर्च्युनिटी, संसारको सबभन्दा समृद्धशाली राष्ट्र। हामी यहाँ आएछौँ आफ्नो आफ्नो मिसन, आफ्नो आफ्नो उद्देश्य पुरा गर्न, परिवार छोडेर किन आएछौँ हामीलाई थाहा छैन, तर हामी यहाँ छौँ। सबैलाई आफ्नो आफ्नो चाहिँ जीवन राम्रो होस्, जीवन समृद्ध होस्, जीवन केही होस् भन्ने कुरामा। र यसै दिन, आजकै दिन म यहाँ ल्यान्ड भएको थिएँ, आजभन्दा 24 वर्ष अगाडि। आज मेरो 24औँ एनिभर्सरी यो राष्ट्रमा आएको गर्दाखेरि यो चाहिँ एउटा कोइन्सिडेन्स भएको छ। र यसले मलाई के पनि भन्न चाहन्छु भने अब यो 25 वर्ष लाग्छ अर्को वर्ष, र I think 25 वर्षमा चाहिँ म केही गर्छु भन्ने लाग्छ, एउटा चाहिँ अलिकति केही ठुलो रूपमा, किन मान्छेले जीवनमा उयो हामी बाँच्नको लागि मात्रै बाँच्ने होइन, गर्नको लागि बाँच्ने भन्ने हुन्छ। हामी जन्मिन्छौँ, हुर्किन्छौँ, परिवारलाई पाल्छौँ, शिक्षा दीक्षा दिन्छौँ, धेरै कुरा गर्छौँ, त्यो सबै एउटा सबैले गर्ने कर्तव्य। तर त्योभन्दा हामी जीवनमा के गर्न सक्छौँ कि सक्दैनौँ? यदि ल्यान्ड अफ अपर्च्युनिटी अमेरिका हो भने I want to prove. किन म प्रुभ गर्न चाहन्छु भने म चाहिँ यो परिवारको, यो शीतला परिवारको म दोस्रो मान्छे अमेरिका आएको। दोस्रो मान्छे चाहिँ पहिलो विष्णु काका हुनुहुन्थ्यो, अब परिवारको हजुरबाबाट म पहिलो सन्तान हुँ। र यदि हामीले चाहिँ एउटा पुर्खाहरूले पनि मलाई दायित्व छ, मेरो जिम्मेवारी हो कि मेरो शीतला परिवारको लागि मैले के गर्नुपर्छ, किन यो देश किन बन्यो भन्दाखेरि एन्सेस्टरले बनाएर आज हामी अमेरिकाबाट गर्व गर्छौँ। र यदि मैले आफूले किन गरिनँ, म दोस्रो सिटौला भएको हुनाले यदि मैले केही गरिनँ भने सारा सिटौलालाई अन्याय हुन्छ। र म के प्रुभ गर्न चाहन्छु कि हामी सिटौला पनि संसारमा के गर्न सक्छौँ भन्ने कुरा आज यस तिथिमै म एनाउन्स गर्न चाहन्छु। I'm doing big big deal, एउटा मैले एउटा बिग ग्लोबल प्रोजेक्ट गरिरहेको छु, केही गरिरहेको छु, केही गर्छु म। I will prove it we Sitaula something in the world as well, not in country, in the world. र यो पनि भन्न चाहन्छु, हामी एउटा चाहिँ यो आत्मा हो, त्यसैले भन्छु यो आत्मा हामी सबै जान्छौँ, तर केही गरौँ जीवनमा। र म यहाँहरू सबैले साथ दिनुभएको छ, यहाँ पुगेको छु, जहिले पनि म यहाँ गर्दै आइपुगेको छु, म जहिले पनि जे काम गर्छु म टपमै पुग्छु भन्ने नै धारणा गर्छु। चाहे मैले डिसवासरबाट काम सुरु गरेँ, चाहे मैले वेटर गरेँ, चाहे मैले ब्याङ्कमा गरेँ, चाहे मैले रियल इस्टेटमा गरेँ, चाहे मैले इन्सुरेन्समा गरेँ, I was always in the top. र मेरो लास्ट लडाइँ हो यो।
र अन्तिममा यसमा पनि म के गर्छु भन्ने आशा छ यहाँहरूको साथमा यहाँहरूलाई यसबारेमा पनि कुरा गरौँला। यति भन्दै यसैले कोइन्सिडेन्स भयो, किनभने मैले आमाको पुण्यतिथिमै म ल्यान्ड भएको दिन ऊ निवेदन भएको हुनाले यसलाई मैले शुभको दिन हेरेको छु। यो शुभको दिन हो र it was a great. मैले आमालाई स्पेसल्ली अमेरिका भ्रमण गर्न पाएँ, एउटा चाहिँ अर्को वैकुण्ठ भ्रमण पाएँ। She was a great soul र त्यही सोललाई, त्यो आत्माहरूलाई हामीहरूले केही चाहिँ पोजिटिभली सिग्नलहरू दिइरहौँ। यहाँहरू आइदिनु भयो सबैले यस घडीमा हामीलाई चाहिँ आशीर्वाद दिन, साथ दिन, बल दिन परिवारलाई। हामी फेरि पनि रन्जिताको तर्फबाट, मेरो तर्फबाट, हामी सम्पूर्ण परिवारको तर्फबाट, सम्पूर्ण सिटौलाको तर्फबाट सबैलाई हामी आफैले आफैलाई धन्यवाद ज्ञापन गरौँ। सबै परिवार हो हामी, यहाँ कोही भन्ने छैन, सबै हामी मिलेर आयोजना गरे हो यो। यहाँ आउनुभयो सबैले आज खान बिहानदेखि खाना पकाउने खुवाउने सबैको संलग्नता छ। र यति भन्दै यो कार्यक्रमलाई हामी अब यो गरेर हामी आमाहरूको भिडियो छ र आमाबुवाको भिडियो छ। अब कसैलाई जहाँसम्म लाग्छ हतार छैन भने कृपया एकछिन त्यो भिडियो हेरौँ। जसलाई जान इच्छा छ भने चाहिँ म रोक्न पनि चाहन्न। यति भन्दै हामीले यो त्यसपछि फेरि खाजा खानु बस्नुला। र यसलाई चाहिँ यो दिनलाई चाहिँ शुभ दिनका रूपमा, राम्रो दिनको रूपमा, किनभने तिनवटा कोइन्सिडेन्स देखिहाल्नु तपाईँहरूले। अब यो तिथि, हाम्रो चाहिँ इन्गेजमेन्ट, मेरो एनिभर्सरी, मैले आफ्नो कमिटमेन्ट पनि गरेँ। त्यो भएको हुनाले यो तिनटै दिनले गर्दाखेरि सबैलाई धेरै धन्यवाद है। स्पेसल्ली म यो फेरि अन्त्यमा यो कार्यक्रमलाई स्पेसल्ली नवीनलाई I really wants to appreciate है। Thank you so much. मैले यो खास थाहा पनि थिएन। दाजुले तिमीले जुन यो कार्यक्रमलाई यो रेकर्ड गरेर I think this is historical. हामीले अब आमाको तिथि जुन सिटौलाको अहिले जीवित मध्ये सबभन्दा सर्वश्रेष्ठ व्यक्तिको हाम्रो अन्त्येष्टिमा तिमीले भिडियो जुन ल्याएर तिमीले गर्यौ, यसको आशीर्वाद तिमीलाई पनि जाओस्, स्पेसल्ली यसको लागि रेकर्डेड हुन्छ यो। Thank you so much, धन्यवाद, धेरै धन्यवाद सम्पूर्ण तर्फबाट नवीन। अनि हस्, अनि अब म बोलाउँदैछु हजुरलाई गरेर अन्तिममा यसको अन्त्य गरिदिनु लागि, यसको विसर्जन गरिदिनँ, अब गरिदिनको लागि बाँकी कुराहरू अब गर्दै कपिल दाजुलाई दुई शब्द र विसर्जन गरिदिनको लागि हजुरलाई बोलाउँछु।